ल फाजु, आफ्नो परिचय दिँदै र के पकाउन लाग्नु भएको छ त्यो भन्नुहोस् त, यो अर्ग्यानिक नेपाली चुरामा।
हजुर नमस्कार, मेरो नाम बर्मान बुढा, रोल्पा नगरपालिका वडा नम्बर 6 रोल्पा पर्छ, कोटगाउँ।
हजुर हजुर।
म अहिले ढिँडो पकाउने तयारीमा छु। ढिँडो यसरी पकाइन्छ, सायद सबैले नखाएको हुनसक्छ। पहिले आगोमा पानी उमालेर त्यसपछि पिठो राखेर पकाइने गर्छ र अलि पछाडि हामी पकाएको प्रत्यक्ष कसरी पकाइन्छ ढिँडो त्यो पनि हामी तपाईँहरू सामु देखाउने कोसिस गर्नेछौँ। अहिले म आगो फुक्ने पनि पर्छ, आगो फुक्दैछु।
कहिले नपकाले तपाईँको यो भिडियो हेरेर पकाउन सक्छ नि फाजु?
मजाले सक्छ।
ल हुन्छ हुन्छ।
र
ल प्रत्यक्ष रूपमा अब
स्वास्थ्यको लागि धेरै लाभदायक हुने गर्छ यो ढिँडो।
हजुर
चामलमा भन्दा यो खर्च पनि भनिन्छ हाम्रो भाषामा, आँटो पनि भनिन्छ र ढिँडो पनि भनिन्छ।
हजुर।
यसका तिनवटा नामले चिनिन्छ र ठाउँ अनुसारको यसका नामहरू हुने गर्छन्।
ल हुन्छ। अब अहिले प्रत्यक्ष रूपमा हामीले अब हजुरलाई यो देखाउन गइरहेका छौँ कि आज ढिँडो हजुरले यो भिडियो मार्फत कसरी पकाइन्छ भनेर सिक्न सक्नुहुन्छ है। लाग्छ फाजु, अझै पानी भएछ कि छैन?
पानी अब उम्लिने तर्खरमा छ।
हजुर।
यसको केही समयपछि अब उम्लिसकेपछि
यो पानी भकभक भकभक उम्लिनुपर्छ कि हल्का उमाल्ने हो?
उम्लिनुपर्छ पुरै।
ए पुरा उमाल्नुपर्छ नि। ल हुन्छ हुन्छ।
उम्लेन भने काँचो हुन्छ फेरि।
ल हुन्छ हजुर। अब पानी उम्लिसक्यो भने हजुरहरूलाई अब मैले यो देखाउँदैछु कि यो ढिँडो आँटो पनि भनिन्छ और कसरी बनाइन्छ, यो मैले यो प्रक्रिया चाहिँ मैले देखाउन गइरहेको छु हजुरलाई। यो जसको घरमा आगो छैन, ग्यास चुल्हा छ, त्यसले बनाउन सक्छ कि सक्दैन यो?
ग्यासमा बनाउन त मिल्छ, तर अलिकति बनाउँदाखेरि अप्ठ्यारो हुन्छ, अलि राम्रोसँग पाक्दैन आगोमा पकाए जसरी।
अप्ठ्यारो हुन्छ।
यो चाहिँ ढिँडो पकाउनलाई आगो नै चाहिँ राम्रो, धेरै राम्रो हुन्छ आगो।
धेरै राम्रो। ए
आगोबाट पकाएको मिठो पनि हुने गर्छ र सजिलो पनि हुन्छ।
तर ग्यासमा पनि बनाउन सकिन्छ।
ग्यासमा पनि बनाउन सकिन्छ,
आगो नहुनेले ग्यासमा पकाएर पनि खान सक्छ तपाईँको यो भिडियो हेरेर।
मजाले सकिन्छ।
ल हुन्छ हुन्छ हजुर हुन्छ। के गर्दै हुनुहुन्छ यहाँ?
यो मैले आटा मिलाइदिन्छु
यो आँटो, यो पिठो यो केस केसको हो? यो
एउटा मकैको हो, एउटा गहुँको हो।
मकैको र गहुँको।
हजुर,
अरू यो पकाउने के हो? यो ढिँडो बनाउने हो यो?
ढिँडो बनाउने हो।
ए ल हुन्छ हुन्छ। यो फाजुले उहाँ पानी गरम गर्दै हुनुहुन्छ, त्यही भएर तपाईँले यो पिठो मिलाउँदै हुनु होला नि आँटा।
हजुर।
ल ल हुन्छ हुन्छ। ल हजुरहरूले पनि यस्तै मकैको र गहुँको पिठोलाई यसरी नै मिक्स गरेर यो तातो पानीमा मिक्स गरेर कसरी प्रक्रिया मिलाउने हो यो अहिले फाजुले भन्नुहुन्छ। यहाँ आमाले यो आँटा, इन्डियामा आँटा भनिन्छ, नेपालमा पिठो पनि भनिन्छ, आँटो पनि भनिन्छ। यसलाई कसरी मिलाउने हो, दुइटैलाई मिलाएर कसरी बनाउने हो यो हजुरहरूले हेर्नुहोस्। हजुरहरूले पनि यसै गरी बनाउन सक्नुहुनेछ।
हजुर,
अनि हेर्न सक्नुहुनेछ यो लगभग उम्लिसकेको छ नि फाजु यो पानी।
उम्लिने तयारीमा छ, अब तर्खरमै छ।
हजुर। अब यसमा सामान के के चाहिन्छ फाजु यो पकाउने?
सामान त अब यो पानी हो, आगो हो, त्यसपछि पिठो, मकैको पिठो र गहुँको पिठो।
अरू यसलाई घोट्ने के भन्छन्, त्यसलाई के चाहिन्छ?
अनि त्यसलाई अब हाम्रो भाषामा डबिला भनिन्छ र पन्यु पनि भनिन्छ।
हजुर।
डबिला नबुझ्ने साथीहरूले पन्युको रूपमा पनि प्रयोग हुन्छ, यसमा पन्यु भनिन्छ।
ए हजुर हजुर।
अब इन्डिया भाषामा त कची भनिन्छ के अरे।
हजुर। ल हुन्छ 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 फाजु हुन्छ। अब दबिला पनि देखाइदिनुहोस् न, कस्तो दबिला हुन्छ भनेर तपाईँले भन्नुहुन्थ्यो।
यो दबिला, यो विशेष गरी यो पकाउनलाई यो दबिला भन्नेको यही हो।
ए यसलाई हजुर
यो काठबाट बनाइएको हुन्छ र यसले उगर्दाखेरि यस डल्ला भन्ने चाहिँ हुँदैन यसमा।
हजुर। ए डल्ला मार्नको लागि हो यो।
ढिँडोमा डल्ला मार्नको लागि ढिँडोमा डल्ला भयो भने चाहिँ खानामा स्वाद हुँदैन, मिठो हुँदैन, पिठो रहने गर्छ। त्यसैले डल्ला मार्नको लागि यो डबिलाको प्रयोग गरिन्छ, जुन चाहिँ काठबाट बनेको छ।
हजुर हजुर हजुर। यो आफै नै बनाएको हो यो?
यो आफै अब होसियार खुकुरी प्रयोग गरेर बनाइएको देख्न सक्नुहुन्छ।
हजुर, यो बजारमा पनि पाइन्छ यस्तो किन्ने?
बजारमा पनि पाउँछ किन्न, र यो चाहिँ आफै घरमा बनाइएको हो।
हजुर। ए ल हुन्छ पाजु, हुन्छ अहिले।
पानी अब उम्लिने तयारीमा छ।
हजुर हजुर, ल
केही मिनटपछि उम्लिसकेपछि पिठो हाल्ने चाहिँ काम सुरु हुन्छ।
हजुर। यति हो पानी उमाल्ने।
पानी हजुर, यो पानी उम्लिसक्यो, यसलाई फेरि झिकेर पछाडि हाल्नको लागि उम्लिसकेको पानी फेरि जगमा पछाडि राख्नको लागि हो, नत्र डल्ला पनि मर्दैन, ढिँडो पनि राम्रोसँग पाक्दैन, फेरि पुनः अर्कोपल्ट हाल्नुपर्ने हुन्छ।
यसलाई अच्छा झिकेर किन राख्ने? ए ए
अब चाहिँ पिठो हाल्ने तयारीमा छु म। यो मकै र गहुँको पिठो मिसाइएको
जय अलि निकाल्ने हो क्या पानी?
कति एक जग निकालिसक्यो त,
अझै निकाल्नु पर्छ पुरै उयो।
होइजाला होइजाला। यसरी हालिन्छ,
हुन्छ हुन्छ। बुवा नमस्कार। ल यसलाई यसरी नै हाल्ने हो नि, अब उम्लिँदा उम्लिँदै हो सबै हो हाल्ने कि अलिअलि गराएर हाल्ने?
यसरी हाल्ने। हजुर, पानी
ज्यादा पानी ज्यादा हुन्छ यार, पानी बहुत झुटो पर्छ यार।
हुन्न हुन्न पानी
अरे त्यो ओह्रालो ढेउ हुन्छ।
ल हेर्नुहोस् साथी हो, अब यसरी नै हो बनाउने, हजुरहरूले पनि यसरी नै बनाउन सक्नुहुन्छ।
यसरी।
झुट पर्छ तपाईँले यार।
के भयो?
यहाँ सिकाउने चाहिँ गुरु यहाँ हुनुहुन्छ, यहाँ पनि एकदम लास्टै भाइरल हुनुभएको छ यहाँ दिल्ली जिएममा।
हजुर हजुर, म चाहिँ मतिराम ओली बोल्दैछु हजुर।
यहाँहरूले पनि। हजुर हजुर
हाम्रो चाहिँ दिल्ली जरामजी यहाँको बेचबाट जाने बोलिराखेको छु।
हजुर हजुर। ल अब हेर्नुहोस् है,
ढिँडो पाक्दैछ, ढिँडो खाइदिउँला।
यहाँ फेरि गुरुजी हुनुहुन्छ, यहाँ उभिएर यहाँ सिकाइरहनु भएको छ। यहाँको पनि हजुरले ढिँडो पकाइरहेको पहिला पनि देखिरहनु भएको छ, दिल्ली जिएममा हेरिरहनु भयो होला।
यहाँले बढी भातै खाने हुन्छ।
नै नै
ल अब हेर्न सक्नुहुनेछ हजुरले।
ढिँडो पनि जान्छ।
अब यसरी नै हेर्नुहोस्, तलबाट
हो क्या
पानी बढी भएछ यार।
आगो बलिरहेको छ।
पानी हाल्छ, पानी बढी भयो नहाल्छ, पत्तो डल्ला फुटो पनि सबै
कस्तो डल्ला फुट्यो साह्रो भयो।
ल हेर्नुहोस् त, यसरी उमालेर हो बनाउने।
डुलिन्छ अब त।
भरि जान भयो
ल अलि पानी धेरै भयो अरे।
ऊ हाल्नेहरू गहुँ पिठो अझै
गहुँ हाल्नु।
अलिकति हाले मात्र रुमालमा ठिकै हुन्छ ज्वाइँ।
बुझ्यो बुझ्यो बुझ्यो।
अब यो डल्ला मार्ने हो नि फाजु यो।
डल्ला मार्ने यसरी चलाएपछि
जस्तो यो डल्ला भनेपछि डल्ला देखाउनुहोस् न, कस्ता डल्ला हुन्छन्।
जान्नु पर्छ यार।
डल्ला भनेको यो देख्नुहुन्छ त्यो
यो अब यहाँ सानसाना यिनी डल्ला जस्ता बनाए नि यिनी हो नि,
यिनीहरूलाई मसिनो बनाउनको लागि यसरी चलाइन्छ।
मसिनो बनाउनको लागि। हजुर हजुर। ओहो, ल धेरै जोड लाग्छ क्या नि फाजु।
यसमा त तागत धेरै चाहिन्छ।
ल हेर्नुहोस् है, यसरी नै गराउने, हजुरहरूले पनि यस्तै हेर्दै बनाउन सिक्नुहुनेछ।
फोटो देखाउनु तपाईँले पनि चिप्ला नै छ क्या।
ल हेर्नुहोस्, यहाँ आउनुभयो यो ढिँडोको उस्ताद हजुर। हेर्नुहोस् यस्तो तरिका हुन्छ हेर्नुहोस् बनाउने। यहाँ हुनुहुन्छ मतीलाल ओलीजी हजुर,
मतीलाल नै यार,
मोतीराम
अरे मतीराम।
भैतराम नाम नपर्ने छ, नाम बिगारे।
यहाँ दिल्ली जिएममा पनि हजुरहरूले यहाँलाई हेरिसक्नु भयो होला,
एकदम भाइरल मान्छे हो ओलीबा।
भाइरल ओलीबा भन्ने भाइरल मान्छे, अरू फेरि ढिँडो बनाउने उस्ताद पनि हुनुहुन्छ।
ढिरो ढिरो।
यहाँले अब सिकाइ पनि रहनु भएको छ कसरी बनाउने भनेर। यसरी नै ताकत लाग्ने रहेछ हेर्नुहोस्,
बनाइदिनु भयो, कति बनाउनु भयो? यो।
लाग्दो रहेछ। यहाँ हजुरले पनि हेर्न सक्नुहुनेछ। अरू यहाँ सहयोगी हुनुहुन्छ, यी यहाँ हेर्नुहोस्, यति मेहनत गर्नुपर्ने रहेछ यो ढिँडो बनाउने।
तल कस्तो मजाको आगो बलिरहेको छ। खै त आगो यहाँ एक त सहयोगीले आगो पनि राम्ररी बोल्न सकेका छैनन्।
बलिरहेको छ, कोही बात नहीं।
तपाईँले केही गरिरहनु भएको छैन फाजु तपाईँले? यो अलि यसलाई पकाउने हो। यो किन अझै तपाईँले मारिरहनु भएको छैन त?
अब मार्ने हो, बिस्तारै अलिकति उम्सिन दिनुपर्छ यसलाई।
मार्ने हो। ए के अलिकति अरे अलिअलि पकाउनु दिनुपर्छ अलिअलि।
नहीं मार्ने मार्ने लस्काने एक बार और लस्काने
ए ल हेर्नुहोस्, अब फेरि एकछिन आगोमा छोडेर फेरि यसलाई लस्काउने हो है।
लस्कानु जति लस्का यो सबै
हजुर हजुर।
यो प्रक्रिया सबै बताउनु पर्यो कि कसरी हो, यो भन्न त पर्यो। यो एकछिनसम्म अब यसलाई
यो प्रक्रिया सिकाएपछि हाम्रो चाहिँ चण्डीगढ हाम्रो जमाई हुनुहुन्छ, उहाँ जमाईले फेरि उहाँ गएर यस्तै ढिलो पकाउनुहुन्छ अरे।
हामीले त यसरी नै पकाउँछौँ। हजुर
उहाँ सिक्नु यहाँ आउनु भएको भटिन्डा चण्डीगढ गएर फेरि यहाँ यस्तै यस्तै ढिलो खुवाउनुहुन्छ अरे।
हजुर हजुर
उहाँ पाहुना अब गएपछि चण्डीगढ भटिन्डाबाट भन्ने अब समाचार छ।
हजुर
हाम्रो जमाईले चाहिँ त्यही भएर हामीले यहाँ प्रक्रिया दिइरहेका छौँ कि यो चाहिँ आँटो यसरी ढिलो पाक्छ भनेर होइन। उहाँ गएर जाने, फेरि हामी गएर फेरि खाइदिउँला, ढिलो बनाएपछि खाइदिउँला भन्ने समाचार गर्दैछु।
हजुर हजुर हजुर। हामीले योभन्दा ठुलो पतिलामा बनाउनेवाला छौँ ग्यासमा।
या त्यो पनि बन्छ, ग्यासमा पनि बन्छ।
हजुर अब फेरि अब यहाँ उस्तादजी आइसक्नु भयो यहाँ। यस्तो जोड लाग्दो रहेछ क्या यहाँ। ल ल हेर्नुहोस् तरिका अब लस्काउने। यहाँ पाहुनाहरू धेरै आउनु भएको छ, त्यही भएर आँटो पनि यहाँ एकदमै एक ठुलो पतिला पकाइरहनु भएको छ। ल अब अर्को दुईजना मिलेर हेर्नुहोस् त कति ताकत लाग्ने रहेछ। ल हेर्नुहोस् है साथी हो,
हालेको छैन, हाल्ने हो।
अझै यसमा अहिले पानी हालेर फेरि नै यसलाई मस्काउने हो।
भयो उम्सन दिनु अब।
आउला ढिरो खाउला।
वाह अरे वाह वाह भाइ वाह।
ल
खाना खाएपछिबाट पुच्छर हिलाउला।
अब एकछिन यसलाई यसरी नै पकाउन दिने गरी एकछिन पाक्ने, त्यहाँबाट त्यसपछि तातो पानी हाल्ने नि। तातो पानी हालेर हो यसमा त्यो झिकेको तातो पानी यसरी नै हालिदिने, यसलाई यसमा हाल्ने। ल हेर्नुहोस् यसरी हालेर राम्ररी पाक्ने रहेछ है। काँचो खाने भने त फेरि पेट दुखाउँछ, त्यही भएर यसलाई हेर्नुहोस् यसरी नै पकाउने हो। तातो गराएर यसरी मिक्स गराउने, यसलाई मिलाउने। ओहो ल हो यसरी फेरि मिलाएर अलि एकछिन पाक्न दिने नि फाजु।
हजुर,
यसलाई हो यसरी मिलाउने। यो धेरै छ क्या यहाँ परिवारहरू, यहाँ पाहुनाहरू धेरै आउनु भएको छ, त्यही भएर यो धेरै छ, नत्र पनि यस बेलासम्म त पाकिसक्नुहुन्थ्यो है
त्यही भएर जाने ढिलो ज्यादा पाक्दैछ। यो आँटो पकाउने भएसम्मै जोर लाग्छ है हजुर। हो, ख्याल नसम्झिने होला। यो जति खाएको छ त्यो सबै निकाल्छ तागत फेरि यसले।
हजुर। ए त्यो तागत पनि त बनाउँछ यसले।
तागत बनाउँछ हजुर, पछिबाट बनाउँछ फेरि। अनि बिहान नास्ता पानी खा भइहाल्यो निकाल्यो सबै। यो खाएपछि फेरि तागत लाग्छ फेरि। तागत नाच्ने हो यसरी पुच्छर हलाएर। अनि
यो कि यो यत्तिकै भइयो, यो मस्काउने हो।
अझै मसाला धेरै मसाला
यो पानी हालेर यसले पानी सोचिसक्यो नि सब यसमा। अब फेरि एकपटक अरू यसलाई मस्काउने, फेरि पानी हाल्ने हो अरू कि अब एकबार भइहाल्छ अब। ल एकपटक अरू पानी हालेर यसरी गराउने हो। अब अरू हाल्ने होइन है।
होइन,
ल ल अलिअलि अलिकति हल्का गिलो गराउनको लागि यो पानी हालेको हो।
गिलो गराउनुको लागि, कमलो बनाउनुको लागि।
अब हजुरहरूलाई धेरै साह्रो लाग्यो भने फेरि पानी गराउन सक्नुहुन्छ।
यता तान्दै जानुहोस् हो, यता तान्दै जानुहोस्, यता तान्दै जानुहोस्, अब मिसिन्छ।
ल यसलाई यो पानी मिक्स गरिरहनु भएको छ। अब धेरै साह्रो नगराउने भनेर अलि पानी हाल्नु भएको छ। ल हेर्नुहोस् त, यहाँको फेसमा हेरेर तपाईँले हजुरहरूले अन्दाजा लगाउन सक्नुहुन्छ कि कतिको जोर लाग्ने रहेछ भनेर।
स्वयं म आफूले कोदालो ल्याएको छु, म मेरोमा हाल्छु। जारो दिपक लिएर मेरो मोबाइल चार्ज लगाएर लिएर जुलाब सब छडाएर है,
आज फाजुले पाहुनाहरूलाई खुसी गराउनको लागि आफूले रोइ रोइ जस्तो गरेर भए पनि यो चाहिँ आटो बनाइरहनु भएको छ। ल फाजु, तपाईँको यो व्यर्थ जानेवाला छैन मेहनत है।
हस्, धन्यवाद।
एकदम मिठो देखिरहेछ और मिठो पनि होला। यहाँ एक यो तयार भइसक्यो अरे। ल अब धेरै धेरै धन्यवाद छ फाजुले अब दर्शकहरूलाई सिकाइसक्नुभयो कि ढिँडो कसरी बनाइन्छ भनेर।
ल हस्, धन्यवाद। यसरी
ल भन्नुहोस् त, के भन्नु छ फाजु हजुरले के?
नै बनाउनु होला।
हजुर।
तरिका यही हो। कतिपयले त खाइ पनि सक्नुभयो होला बनाएर। ल, यदि ढिँडो खाने म चाहना भएका साथीहरू हुनुहुन्छ जो उहाँहरूले नै यसरी नै पकाएर खाने कोसिस गर्नुहोला, किनकि यो ढिँडोमा निकै नै फाइदा छ स्वास्थ्यको लागि। त्यसैले प्रायः हामी यही ढिँडो खाने गर्छौँ। यही भन्न चाहे सबैलाई।
ल ल, धन्यवाद छ फाजु तपाईँलाई है।
ल ल ल।